हत्या गरेको भन्ने चाहिँ हाम्रो रिपोर्टमा खुलेको छ। राज्यले के कसरी हुन्छ, सम्पूर्ण निकाय चाहिँ लागि परेर मिल्ने भए वर्ष चाहिँ उतै चाहिँ मलेसियै पठाएर कानुनी कारवाही होस्, नमिल्ने भए यहीँबाट गराउँ कानुनी कारवाही गर्ने हो भने पनि राज्यले यसमा चाहिँ उसलाई सक्दो कारवाही गरेर क्षतिपूर्ति दिलाओस् भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार, पब्लिक नेपाल लगायत विभिन्न अनलाइन टिभीमा तपाईहरुलाई स्वागत छ। म विक्रम लिम्बूको। दर्शकवृन्द, आज भने हामी यतिखेर झापा जिल्लाको शिव 87 वडा नम्बर 3 मा आएका छौँ र केही दिन पहिला मलेसियामा एकजना नेपालीको नेपालीद्वारा नै हत्या भएको थियो र यतिखेर हामी जो मृतक हुनुहुन्छ, मलेसियामा हत्या भएका मृतक, उहाँको घरमा आइपुगेको छौँ र यहाँनिर एकजना हाम्रो फ्रेममा हुनुहुन्छ। विस्तृत जानकारीको लागि हामी उहाँसँग जोडिन गइरहेछौँ। नमस्कार सर, हजुरको नाम?
नमस्ते, म बलबहादुर श्रेष्ठ।
जस्तो मलेसियामा हत्या भएको कुरा सत्य हो नि होइन?
सत्य हो। अब सबै पोस्टमार्टम पनि आइसकेको छ, सबै कुराहरूले प्रमाणित भएको हो हत्या गरेकै भन्ने कुरो। हस्पिटलले जुन किसिमको पोस्टमार्टम पनि दिइसकेको छ, हत्या भएको नै हो।
के कारणहरू केही खुलेको छ? हत्या हुनुको कारण के भएको, उहाँको के काम थियो भन्ने कुरा, हत्या हो जस्तो मृतक व्यक्तिको नाम के थियो यसो भन्नु न।
अब मृतक व्यक्तिको नाम गोकुल भन्ने धनबहादुर प्रधान हो।
हजुर।
अब जागिर रोजगारको सिलसिलामा विगत एक वर्षदेखि मलेसियाको क्लिनर काममा हर्ता मेन्टेनेन्स SDN BHD भन्ने कम्पनीमा काम गरिरहेको अवस्था हो। सोही सिलसिलामा अब रौतह महोत्तरीको गौशाला नगरपालिका वडा नम्बर 5 बस्ने अनिल कुमार शाह कलवार भन्ने पनि सोही कम्पनीमा गएको, तर केही समय पश्चात चाहिँ ऊ अन्य काम गरिरहेको अवस्थामा सो स्थानमा पनि उसले झैझगडा गरेर कुटपिट गरिराखेको कारणले विगत 4-5 महिनादेखि मेरो भाइ बसेकै चाहिँ क्वार्टरमा ल्याएर उसलाई राखियो र उही सँगसँगै काम लगाउने सिलसिलामा अब मेरो भाइको काम भनेको अलिकति चाहिँ त्यो दुई चारजना हेर्ने म्यानेजर टाइपको दिइसकेको, सुपरभाइजर जस्तो दिइसकेको चाहिँ अवस्थामा अब उसलाई त्यही हिसाबले काम अराउनु लगाउनु पर्ने बाध्यता उसको।
सुपरभाइजर जस्तो।
सोही सिलसिलामा उसले काम गराइरहँदा पनि उसले ल्याङल्याङ गर्ने, नगर्ने, झगडा गर्ने, आक्रमण गर्ने र कहिलेकाहीँ चाहिँ मार्छु नै भन्ने किसिमको पनि अभिव्यक्ति दिने गरिरहेको अवस्था थियो रहेछ। अनि त्यही अवस्थामा अब एक दिन छुट्टीको दिन बिहान चाहिँ एकै ठाउँ बस्ने हुनाले गफसफ पनि भयो। गफ भइसकेपछि फेरि पुनः चाहिँ घरमा घर परिवारमा चाहिँ फोन गरेर र चाहिँ बेलुकाको नाइट ड्युटी जानुपर्ने मान्छे अब बसिरहेर छलफल खानासाना पकाउने सिलसिलामा नाइट ड्युटी रहेछ।
ए, नाइटमा काम गर्नुहुँदो रहेछ।
अनि त्यो बसिरहेको त्यो उहाँहरूसँग चारजना अरू साथी रुममा जम्मा 6जना भएको अवस्थामा केही भनाभन भएर चाहिँ फेरि त्यहाँ पनि झगडा परेको अवस्थामा ती चारजनाहरूले चाहिँ छुट्याएर बसिरहेको अवस्थामा अब उसले बसिरहेर सबै डिस्कस सकिसकेपछि ऊ चाहिँ भाइ चाहिँ फोन गरेर फोन राखिसकेपछि सुत्न बेडतर्फ गइरहेको अवस्थामा र ती चारजनाले चाहिँ थाहा नपाएको, अब खाना पकाउन गयो होला, कहीँ कतै गयो होला र यो कोही पनि नभएको मौका छोपी उसले पछाडिबाट चाहिँ केही चाहिँ केले प्रहार गरी ढलाएर चाहिँ प्रहार गरेको कारणले मृत्यु भएको भन्नेसम्म हाम्रो चाहिँ यो रिपोर्ट समेत आइसकेको छ। अब भएको घटना चाहिँ उसले चाहिँ पहिले पनि अब कुनै बखतमा मार्छु, अब यस्तै गर्छु, अब तँलाई मार्छु भन्ने अभिव्यक्ति दिएको र नियोजित हिसाबले चाहिँ मारेको देखिन्छ।
भनेपछि यो घटना भएको के एक हप्ता कटिसकेको हो कि अथवा भर्खरकै कुरो हो?
यो एक हप्ता, आज हप्ता दिन भनेपछि आज 8औँ दिन 25 गतेको घटना हो। अब सोही सिलसिलामा चाहिँ हाम्रो चाहिँ शव ल्याउन चाहिँ बाँकी नै छ। अब शवको पनि सायद 22 गते चाहिँ आउने कुरो छ। अब हेरौँ अब के हुन्छ, 22 गते आउँछ आउँदैन त्यही पर्खाइमा छ।
त्यो हत्या गर्ने व्यक्ति जुन अघि भन्नुभयो उहाँ चाहिँ पक्राउ पर्नु भएको छ कि छैन?
उहाँ चाहिँ पक्राउ परिसकेको भन्ने चाहिँ अब आउँदैछ भन्ने सूचना हामीलाई चाहिँ अनलाइन टिभी, रेड अनलाइन टिभी, तिनजुरे अनलाइन टिभीका सरहरूले फोन गर्नुभएको थियो राति। सोही क्रममा हामीले पनि प्रहरीमा गएर जाहेरी दिएर सबै कुराहरू गरिसकेपछि अब हामीले माथि चाहिँ प्रशासनमा चाहिँ फोन गरिसकेपछि अब उहाँहरूले के कसरी चाहिँ अब आफ्नै चाहिँ हिसाबले चाहिँ उहाँ पुलिस खटाएर प्रशासन खटाएर चाहिँ एयरपोर्टमा हिजो 10 बजे 10:30 बजे पक्राउ परिसकेको छ।
हजुर।
पक्राउ परिसके फेरि पुनः चाहिँ हामीले चाहिँ जाहेरी दिएर पनि कारबाहीको सिलसिला अगाडि बढाइ नै सकेका छौँ। तर त्यही क्रममा कस्तो भयो भनेदेखि शव आउन अझै बाँकी छ। छँदाछँदैको अवस्थामा हामीले लिखितमै जहाँ अब हाम्रो मलेसिया स्थित नेपाली राजदूतावासमा लिखितमा पनि हामीले उजुरी दिइसकेको अवस्था हो उहाँ मृतकको दिदीले, र हामी पक्रिन्छौँ, हामी चाहिँ गर्छौँ भनेर चाहिँ मलेसिया सरकारलाई हामी चाहिँ तदारुकता साथ चाहिँ अहिले चाहिँ चिठी लेखेर हामी यो काम हामी चाहिँ जुन हत्यारालाई यहीँ समात्छौँ भनेर चाहिँ उहाँहरूले वचन दिनुभएको थियो।
हजुर।
तर त्यो वचनमै मात्रै सीमित भयो। अब चाहिँ उहाँ चाहिँ लास आउनुभन्दा अगाडि नै ऊ चाहिँ हत्यारा फरारको सूचीमा रहँदा रहँदै अब आइपुगेको अवस्था छ। अब यस
भनेपछि उहाँ मलेसियामा हत्या गरेर त्यहाँ पक्रिनु नसकेर यता फरार भइसकेका थिए।
पक्रिन नसकेर अब यता फरार भएर फरारको अवस्थामा पासपोर्ट चाहिँ सायद पुलिसले लिइसकेको, कम्पनीले पुलिसलाई दिएको भन्ने चाहिँ सुन्नमा आइएको छ। सोही अवस्थामा उसले कुनै पनि डकुमेन्ट्स नभइरहेको अवस्था र हत्यारा भनेर चाहिँ हामीले निवेदन दिएको, खोजी गरेको, मलेसियन पुलिसले खोजी गरेको, हाम्रो चाहिँ एमबिसीले त्यस्तो चासो दिएर पक्राउ गर्न चाहिँ आदेश दिएको अवस्थामा कसरी चाहिँ हत्या गरेर चाहिँ मान्छे आउन सक्छ, आउँदो रहेछ भन्ने कुरो आइसकेको अवस्था छ। अब यसलाई चाहिँ हामी सबै कुराहरू चाहिँ अब हामीले त बुझ्नै बाँकी छ। अब यसमा चाहिँ अब प्रहरी प्रशासनले पनि चासो दिएर चाहिँ अब यसलाई अनुसन्धान गर्नु नै हुनेछ भन्ने चाहिँ मलाई लाग्दछ। अब कसरी किन आइपुग्यो, कसरी आइपुग्यो, के कारणले पठाउने को हो, एजेन्ट को हो, कुन माध्यमबाट आयो, यसमा कमी कमजोरी कसको रह्यो रहेन भन्ने कुरो पछि छानबिन हुने नै छ। नेपाल सरकारको तर्फबाट गर्ने छ, हाम्रो पुलिस प्रशासनले पनि यो कुरामा बुझ्नेछ। अनि यस विषयमा कसको के कमजोरी भएको हो कि जानी जानी भएको कि अन्जानमा भएको कि भन्ने कुराहरू चाहिँ हामीलाई अहिले चाहिँ तत्काल केही चाहिँ जानकारीमा चाहिँ छैन।
जस्तो नि मैले कुरा काटेँ हजुरको, जस्तो त्यहाँनिर मलेसियामा जुन उहाँहरूको बिच जुन भयो घटना घट्यो, त्यो घटना घटिसके पछाडि सबैभन्दा पहिला खबर यहाँ कसले पाउनुभएछ?
घटना घटिसके पछाडि खबर भनेको मृतकको दिदी विमला श्रेष्ठ पनि वहीँ हुनुहुन्थ्यो विगत 10 वर्षदेखि। अब उहाँलाई चाहिँ त्यो उसकै रुमका चाहिँ मृतकको साथीहरूले भनेपछि
ए
उहाँलाई जानकारी भयो। जानकारी
त्यो बेला चाहिँ जुन आरोपित व्यक्ति फरार भइसक्नु भएको थियो?
आरोपित व्यक्ति त्यहीँ रहेको अवस्था ढलेर अरू अन्य उसले केही गर्न सकिन्छ कि अब चाहिँ ढलिसकेपछि अब कसैले हात खुट्टा चाहिँ मुसार्ने उ गर्ने धड्कन चलाउनसम्म चाहिँ कोसिस गर्दा गर्दै त्यही अवस्थामा अनि पुलिसलाई पनि बोलाइयो। त्यस पछाडि चाहिँ एम्बुलेन्स बोलाउँदाको अवस्थामा एम्बुलेन्सको आवाज, पुलिसको गाडीको आवाज सुन्ने बित्तिकै फरार चाहिँ जुन चाहिँ हत्यारा फरार भएको भन्ने चाहिँ सुनेका छौँ।
ए भनेपछि त्यतिखेरसम्म त्यो कोठामै थियो होइन, मान्छे लडिराख्दा कोठामै थियो, प्रहरीको साइरनहरू सुनेर फरार भयो।
कोठामै थियो, मान्छेले लडिराख्दा फरार भएको
त्यस पछाडि अचानक नेपालमा भेटियो।
नेपालमा भेटियो। नेपालमा पक्राउ परेर अहिले चाहिँ काठमाडौँ जिल्ला परिसर टेकुमा राखेर कारबाहीको सिलसिलामा रहेको भन्ने कुरोसम्म जानकारी छ। हामीले जाहेरी दिइ पनि सकेका छौँ। तर मुख्य विषय चाहिँ के रह्यो भने अब त्यस्तो फरार अब अभियुक्त हत्यारा फरार व्यक्तिलाई चाहिँ कसले पठाइयो, कसरी पठाइयो, कसरी नेपाल आइपुग्यो, प्रश्नै प्रश्न रहेको छ।
कसरी आइपुग्यो नेपाल भन्ने प्रश्नै प्रश्न रह्यो होइन।
यो प्रश्नको उत्तर नेपाल सरकारले दिनैपर्ने अवस्था छ। यहाँको च्यालेन्जको रूपमा पनि हेर्नु पर्दछ। अब किन यस्तो हुन्छ यो घटना, यो सम्बन्धित निकायले चाहिँ यसलाई छानबिन गर्नु पर्यो, सत्य तथ्य पत्ता लगाउनु पर्यो।
पक्कै पनि सम्बन्धित निकायले त
यी घटना यो मात्रै, यो घटनाको यो एउटा पात्र मात्रै हो। यस्ता घटना चाहिँ मलेसियामा दैनिक दिनदहाडै मान्छे लुट्ने, मार्ने, काट्ने पनि भइरहेछन्। कि त नेपाल सरकारले जान बन्द गर्नु पर्यो, कि त उहाँ गएका आफ्ना कामदारहरूको चाहिँ जुन समस्या छ, सुरक्षा छ, सुरक्षा गर्न ग्यारेन्टी चाहिँ गर्नु पर्यो, अनुभूति दिनु पर्यो।
सुरक्षाको अनुभूति दिनु पर्यो होइन।
अनि त्यो सरकारले अलिकति कमजोरी नै जस्तो लाग्छ मलाई चाहिँ। अब यो फरार अभियुक्त चाहिँ आएको सम्बन्धमा अब पुलिस प्रशासनबाट पनि अब यसलाई राम्ररी छानबिन गरिराख्नु भएको छ होला, हेरिराख्नु भएको छ होला।
छानबिन हुँदैछ।
यसलाई हेरेर सत्य तथ्य को दोषी छ त्यो दोषीलाई समेत चाहिँ अब कारबाही हुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
ठिक छ। अहिले यतिखेर सब भनेपछि उतै विदेशमै छ भन्दै हुनुहुन्छ। 22 गते ल्याउँदै, 22 तारिक होइन?
सब अहिले विदेशमै छ, पोस्टमार्टम भइसकेको अवस्था छ।
अब 22 तारिकमा चाहिँ सब बुझ्नु होला, 22 तारिकमा आउँदैछ भन्ने चाहिँ जसलाई हामीले चाहिँ सब बुझ्नको लागि यहाँ अख्तियारी दिएको थियौँ, ऊ दाइलाई आज फोन आएको थियो भन्ने दाइबाट जानकारी छ।
जस्तो कम्पनीको तर्फबाट क्षतिपूर्तिको कुरा के हुँदैछ?
कम्पनीको तर्फबाट क्षतिपूर्तिको कुरा अब फ्याक्ट्रीमै भएको घटनाहरूमा चाहिँ दिने कुरोहरू हो अरे। अब यस्तो बाहिर घटेको घटनामा चाहिँ अब बाहिर मैले भने चाहिँ बाहिर होस्टेल बाहिर घटेको घटना भन्दा पनि घटाइएको घटना हो।
होस्टेलमा होइन र?
अब होस्टेल भए पनि त अब कम्पनीकै होस्टेल उनीलाई क्षतिपूर्ति चाहिँ हामीले कुरो गरेका छौँ। अब यसमा विशेष भूमिका
जे भए पनि बिमा त होला नि त, नेपालको तर्फबाट नेपालीले जाने त बिमा पाउँछ नि होइन?
नेपालको तर्फबाट यहाँ नेपालमा पाउने त पाइ नै हाल्छ। अब कम्पनीले दिने विषयमा चाहिँ मेन भूमिका हुने भनेको नेपाल स्थित नेपाली राजदूतावास मलेसियाकै रहने हुँदा र दूतावासका चाहिँ सम्पूर्ण चाहिँ कर्मचारी लगायत चाहिँ राजदूत समेतले चाहिँ यसलाई अब त्यहाँको चाहिँ ध्यान दिनु पर्यो, कम्पनीलाई बोलाएर सम्झौता गर्नु पर्यो, क्षतिपूर्ति दिलाइदिनु
हजुर हजुर, ध्यान दिनुपर्ने भयो होइन? भोलि औँला उठाउने ठाउँ नहोस् राजदूतावासलाई होइन?
राजदूतावासमा औँला उठाउने ठाउँ नहोस्।
तपाईँले सुन्नुभयो नि, उहाँको शरीरको कुन कुन भागमा केले प्रहार गरेको भन्ने कुरा पनि खुलेको छ अहिले साथीहरूको
त्यो उसको रिपोर्टमा के आउँछ भनेदेखि साथीहरूले पनि प्रहार गरेको चाहिँ देखेको अवस्था भएन।
हजुर हजुर
तर जुन हामीले बडीको रिपोर्ट पोस्टमार्टम रिपोर्टमा चाहिँ अब कानको चल्नीमा एउटा दाग छ।
हजुर,
अब त्यो रिपोर्टमा चाहिँ के भनिएको छ भनेदेखि केही चिजले प्रहार गरी हत्या गरेको भन्ने चाहिँ हाम्रो रिपोर्टमा खुलेको छ।
भनेपछि गह्रौँको चिजले प्रहार गरेको अनुमान गरियो।
त्यो ठ्याक्क।
केही चिज यही चिज चाहिँ नभनौँ, अब त्यहाँ नखुलेको हुनाले यही चिज भन्न सकिएन, तर मुक्का प्रहार भन्दा पनि केही चिज वस्तुले चाहिँ प्रहार गरेर हत्या गरेको भन्ने कुरो छ।
उहाँहरू मलेसियाको कुन ठाउँ कुन प्रान्तमा आउनुहुँदो रहेछ?
मलेसियाको क्वालालम्पुरमै हुनुहुन्थ्यो अरे, अलिक राजधानीकै अलिक टाढै टाढै चाहिँ राजधानीभित्रै काम गरिराख्नु भएको थियो।
ठिक छ दर्शकबिन, हामीले यतिखेर जानकारी लिइसकेका छौँ। सम्बन्धित व्यक्ति जो हत्यारा थियो त्यो व्यक्ति यतिखेर नेपाल आइसकेको छ र नेपालमा पक्राउ परेको छ। तर यहाँ प्रश्न के रह्यो भने सम्बन्धित हत्यारा कसरी नेपाल आइपुग्यो, कुन आधारले नेपाल आइपुग्यो? विदेश जाँदाखेरि त्यहाँनिर फिङ्गरिङ गर्ने चलन छ, जुन चाहिँ अम्लाको जुन हुन्छ सही छापहरू त्यो सबै लिने गर्दछ। आउँदाखेरि आउट हुँदाखेरि एक्जिट हुँदा पनि त्यो थम्बनेलबाट हेरिन्छ। तर यस्तो व्यक्ति जो प्रहरीबाट फरार भएको थिए त्यो व्यक्ति कसरी चाहिँ नेपाल आइपुग्यो, कसको छ यहाँ, कसले सपोर्ट गर्यो, यो धेरै प्रश्न नै प्रश्न रहेको छ। सम्बन्धित निकाय विशेष गरेर मलेसिया राजदूतावासले विशेष गरेर ध्यान दिनु जरुरी देखिन्छ यहाँनिर होइन? र अन्तिममा छौँ हामी एकैछिन।
त्यो अब ध्यान दिने साथसाथै अब दोहोरो यहाँ कुराहरू दोहोरो पर्यो। मलेसिया जहाँ वारदात भयो त्यहीँको कानुन अनुसार चल्ने हो मुद्दाहरू। अब उहाँको कानुनले चाहिँ अब सायद छ छैन, मृत्युदण्ड पनि थियो। उहाँको कानुनमा के होला, कस्तो होला, क्षतिपूर्ति दिलाउने देखि लिएर त्यस चाहिँ जुन हत्यारालाई कारबाहीदेखि लिएर त्यसको जेल सजायदेखि लिएर के के कारबाही हुन्थ्यो त्यो त्यहीँको कानुन अनुसार हुने हो। अब नेपाल आइसकेको हुनाले अब चाहिँ आचार संहिता अनुसार चाहिँ नेपालमै पनि कारबाही गर्न सक्ने, अब आइसकेपछि पठाउन नमिल्ने भने नेपालको सरकारको चाहिँ जुन कानुनी चाहिँ व्यवधान रहेको अवस्था देखिन्छ। अब यसमा चाहिँ अब यहाँको अनुसार चाहिँ कारबाही हुने हो भने त यहाँ त फितलो कानुन छ। नेपालको कानुनहरू धेरै फितलो र सहजीकरण गरिदिने चाहिँ खालको कानुन हुनाले उसलाई कडाभन्दा कडा कारबाहीको लागि कानुनी कटघरामा उभ्याएर चाहिँ कारबाही दिलाउनको लागि र पुनः यो चाहिँ भएका चाहिँ जुन उसको चाहिँ परिवारलाई चाहिँ एउटा विश्वास दिलाउन, उनीहरूको आत्मसन्तुष्टिको लागि, उनीहरूलाई सान्त्वना दिनको लागि भए पनि चाहिँ त्यो कारागार चाहिँ कडाभन्दा कडा कानुनले कारबाही गर्नुपर्ने अवस्था हो। त्यो ऊ मान्छेलाई चाहिँ अहिले पनि सक्दो यस्तो विषयमा चाहिँ सम्बन्धित देशमै पठाएर चाहिँ कारबाही गर्न पाए, उनको कानुनअनुसार दण्डित गर्न पाएदेखि चाहिँ अलिक राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
पीडित व्यक्ति, पीडित पक्षलाई न्याय मिले जस्तो हुन्थ्यो।
पीडित व्यक्ति पीडित पक्षलाई न्याय मिले जस्तो हुन्थ्यो। अब नेपालकै कानुनअनुसार कारबाही गर्ने हो भने त यहाँ त फितलो कानुन छ, फितलो कानुन छ, जे पनि हुन सक्ने अवस्था छ।
फितलो कानुन छ, हामीले देखिरहेको।
कानुनमा चाहिँ दायाँ बायाँ चाहिँ जे पनि गर्न सक्ने, जे पनि हुन सक्ने अवस्था रहेको हुनाले हामीलाई धेरै शङ्का लागिरहेको अवस्था छ। यसमा चाहिँ अब राज्यले के कसरी हुन्छ, सम्पूर्ण निकाय चाहिँ लागि परेर मिल्ने भए वर्ष चाहिँ उतै चाहिँ मलेसियै पठाएर कानुनी कारबाही होस्, नमिल्ने भए यहीँबाट कानुनी कारबाही गर्ने हो भने पनि राज्यले यसमा चाहिँ उसलाई सक्दो कारबाही गरेर क्षतिपूर्ति दिलाओस् भन्न चाहन्छु।
पक्कै पनि दर्शकवृन्द, नेपालको कानुन एकदम फितलो छ। पछिल्लो समय हामीले देखिरहेका छौँ कैयौँ हत्याराहरू चाहिँ छुटिरहेका छन् र निक्लेको केही दिनमै पनि हत्या गरेको घटनाहरू हामीमा सार्वजनिक भएको छ। र पीडित पक्षले के पनि भनिरहेका छन् भने सम्बन्धित व्यक्ति जो हत्यारा हो, आरोपित हो, ऊ यतिखेर नेपालमा छ र उसलाई पुनः सोही देशमा गएर त्यहाँको कानुन अनुसार, प्रचलित कानुन अनुसार त्यहाँनिर सजाय दिनुपर्छ भन्ने उहाँहरूको कुरा आएको छ। पक्कै पनि हामीलाई सम्बन्धित निकायले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया पहल गरिदिनु होला र यस्ता हत्याराहरूलाई नेपालमा राखिराख्यो भने पक्कै पनि कुन दिन छुट्ला र फेरि आएर बदला नलेला भन्न सकिँदैन। तसर्थ हाम्रो यो अनुरोध छ सम्बन्धित निकायलाई भन्दै हामी यस भिडियोबाट बिदा चाहन्छौँ। आगामी फलोअप पक्कै पनि आउनेछौँ। हस्त, नमस्कार।